मलमासमा श्रीमान श्रीमती बोल्न पनि हुँदैन, हेर्न पनि हुँदैन, सँगै बस्न पनि हुँदैन। हो, यो कुरा ठिक हो, तर अब कतिसम्म हो र के हो म हजुरलाई सम्पूर्ण जानकारी दिनेछु। यदि भर्खरै 1-2 वर्ष भएको छ विवाह गरेको हो भने यो नवविवाहित जोडीहरूका लागि यो भिडियो हो, सम्पूर्णले सेयर गर्नुहोला। साथै हजुरहरूले मलाई धेरै प्रश्न पनि गर्नुभएको छ, त्यसैको यो उत्तर हो। र मलमास सम्बन्धी धेरै प्रश्नको उत्तर चाहिँ मैले शास्त्री सन्तोष युट्युब च्यानलमा राखेको छु, गएर हेर्न नबिर्सनुहोला। अब पहिलो नम्बरमा कुरा छ, मलमासको समयमा एउटै मात्रै कुरा हो, के हो भने मलमासमा श्रीमान श्रीमती सँगै बस्दाखेरि अथवा त्यो अवस्था अनुसार परिस्थिति अनुसार आफूलाई कन्ट्रोल गर्न नसक्दा अथवा भनौँ आफूले त्यो रमाइलो गर्दा गर्दै एक तरिकाले आफ्नो भविष्यको केही योजना बनिहाल्यो भने अथवा केही बच्चा बच्ची भइहाल्यो भने के गर्ने, अब त्यो बच्चाले त पछि समस्या पार्छ अथवा शुभ हुँदैन अथवा अलिकति केही अप्ठ्यारो पर्न सक्छ त्यो बच्चाको कारणले गर्दा र आफ्नो भविष्य पनि अलिकति अन्यलमा पर्ने भएको कारणले गर्दा हामीहरू सँगै बस्न हुन्न भनिएको हो भने अन्य पनि केही धेरै दोषहरू छन्, तर विशेष दोष चाहिँ यो हो। तर यहाँ त यतिसम्म भनियो कि श्रीमान श्रीमती बोल्नै हुन्न, भिडियो कलमा पनि हेर्नै हुन्न भनिएको छ। कस्तो हुन्छ भने मानौ तपाईँ एक महिनासम्म श्रीमान श्रीमतीसम्म कन्ट्याक्टमा नरहँदाखेरि अवस्था जटिल भइदिन सक्छ अथवा त्यो वातावरणै अर्कै भइदिन सक्छ कि। त्यही भएर आफ्नो सम्बन्धलाई बलियो बनाउँदै हजुरहरूले मजाले भिडियो कलमा बोल्नुहोस्, अडियो कलमा बोल्नुहोस्, तर सकेसम्म यो एक महिनाभरि चाहिँ सँगै नबसिदिनु होला। त्यति मात्रै हो। मलमास सम्बन्धी म सम्पूर्ण भिडियो शास्त्री सन्तोष युट्युबमा राखेको छु, गएर हेर्न नभुल्नुहोला है त। नमस्कार।